पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा प्रथम देवचुली गोल्डकप फुटबल प्रतियोगिता सुरु भएको छ। शान्तिदीप युवा क्लबको आयोजना र देवचुली नगरपालिकाको संरक्षकत्वमा देवचुली रङ्गशालामा प्रतियोगिता सुरु भएको हो। गोल्डकपको उद्घाटन खेलमा बातासिनो यङ स्टार कावासुती विजय भएको छ। युनाइटेड युवा क्लब गिरुबारीलाई 5-0 गोल अन्तरले पराजित गर्दै बातासिनो यङ स्टार विजय भएको शान्तिदीप युवा क्लबका सचिव दीपक न्यौपानेले जानकारी दिनुभएको हो। प्रतियोगिताको उद्घाटन गर्दै गण्डकी प्रदेश सभा सदस्य रोशन बहादुर गाहा मगरले विकासका लागि शिक्षासँगै खेलकुद अपरिहार्य भएको बताउनुभयो। मङ्सिर 22 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 14वटा टिमको सहभागिता रहेको जनाइएको छ। प्रतियोगितामा विजेतालाई 2,75,000 रुपियाँ र उपविजेतालाई 1,50,000 रुपियाँ पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएका छन्।